तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा परमेश्वरको एकजना छोरी हुनुहुन्छ। यहाँ कनान प्रार्थना भवनको सेविका, उहाँको नाम हो लिडिया तामाङ। उहाँसित आज हामी जयमसी टिभी विशेष कुराकानी गर्दैछौँ। उहाँले प्रभुलाई कसरी पाउनुभयो, प्रभुलाई पाइसकेपछि के कस्तो सतावट भयो, खेदो भयो, आशिष भयो, साथसाथै अहिले परमेश्वरको महिमा र सेवकाई कसरी गर्नु हुँदै हुनुहुन्छ भन्ने बारेमा केन्द्रित रहेर हामी जयमसी टिभी विशेष कुराकानी गर्दछौँ। दिदी जयमसी, तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो?
प्रभु येशूलाई विश्वास गर्नुभन्दा अघिको कुरा चाहिँ,
हजुर
त्योभन्दा अगाडि चाहिँ पहिला त प्रभु येशूको नाम त थाहा थिएन है, सुनेको पनि थिएन। अब पहिला सुरुमा त अब यो 2061 सालभन्दा अगाडि, 61 सालमा मैले प्रभुलाई ग्रहण गरेको।
हजुर
त्योभन्दा अगाडि, प्रभुले पाउनुभन्दा अगाडि चाहिँ मेरो जीवन चाहिँ कस्तो थियो भने, अब मैले थाहा पाएकोदेखि चाहिँ मलाई जहिले पनि भूतले भन्थ्यो, शैतानले भन्थ्यो, भोक्सीले भन्थ्यो होइन।
हजुर
अनि जतिखेर पनि सताउने कि राति सुत्ने बेलामा चाहिँ, राति सुत्ने बेलामा नि जतिखेर नि अब सुत्ने बित्तिकै मलाई स्वप्न आउने, आइठन गर्न गरेको भन्थ्यो कि स्वप्न आउने।
हजुर
अनि त्यतिखेर दिउँसो नै यसरी साथीहरूसँग गफ गरेर बस्दाखेरि पनि निन्द्रा लाग्ने।
हजुर
त्यतिखेर जहाँ निन्द्रा लागेको त्यहाँ ढल्के पनि त्यहीँ मलाई त्यो कालो एउटा कालो, त्यस्तो कालो भएर झम्मै स्वप्न आउँथ्यो कि आइठन गर्न आएको भन्थ्यो है।
हजुर
अब त्यसरी आउँथ्यो। अब त्यो के हो भन्ने कुरो मलाई थाहा छैन। अनि हामीले चाहिँ भोक्सीले थिच्न आएको भन्थ्यो त्यतिखेर, थाहा थिएन। अनि त्यस्तो हुँदा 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 म सानो मैले थाहा पाएकोदेखि मलाई त्यस्तो हुँदा हुँदा अनि म ठुलो भएँ।
हजुर
ठुलो भएसम्म त्यस्तै भएर त्यो कहिले पनि हटेन त्यस्तो चाहिँ। जतिखेर पनि अब जतिखेर सुते पनि आइठन गर्न आउने, जतिखेर दिउँसो नि बेलुका नि, जतिखेर जहाँ होटेलमा पहिला एकचोटि पसल थियो, त्यो पसलमा पनि एकछिन दिउँसो एकदम गलेको जस्तो हुन्थ्यो है।
हजुर
अनि एकछिन आराम गर्ने भने यसो ढल्किँदाखेरि त्यही सपना आउँथ्यो कि। त्यस्तो हुँदा हुँदा मलाई एकदमै गाह्रो हुन्थ्यो। अनि कसरी अब यस्तो जीवन चाहिँ कसरी जिउने होइन, अब कसरी यसरी चाहिँ कसरी जिउन सक्छु, अब मलाई यस्तो भइरहेछ। मान्छे भए पो अगाडि मान्छे आएको भए पो त्यो मान्छेसँग जुत्नु र त्यसलाई कुट्नु अनि बाँच्नु होइन। मान्छे देख्दैन, आत्मामा ऊ आएको छ, कसरी जुत्ने, कसरी अनि ऊ गर्ने, एकदमै गाह्रो थियो कि, गाह्रो भइरहेको थियो। त्यस्तो हुँदा हुँदा अनि एकजना दिदीले चाहिँ प्रभु येशूलाई विश्वास गर्नु, प्रभुले विश्वास गर्यो भने भोक्सीले पनि थिच्दैन अनि कसैले बिग्दै पनि लाग्दैन भनेको थियो। त्यतिखेर चाहिँ
सुसमाचार सुनाउने दिदी हुनुहुन्थ्यो तपाईँलाई?
एकजना दिदीले चाहिँ त्यसो भन्थ्यो,
अनि तपाईँलाई उहाँले भन्ने बित्तिकै विश्वास गर्नुभयो कि के भयो त?
गरेन।
हजुर।
कहाँ हामी त बुद्ध धर्म मान्ने होइन, क्रिस्चियन बुद्ध धर्म मान्ने, हिन्दू धर्म मान्ने, हामी त त्यो क्रिस्चियन एकदम सानो जात, अब त्यो क्रिस्चियनमा जानु हुँदैन, त्यसको जुडो पनि खानु हुँदैन, नजिक पनि जानु हुँदैन भन्ने कुरो सुनेको थियो। अनि गरेन, पछि पछिसम्म गरेन।
अनि कुन चाहिँ दिन आयो त तपाईँले चाहिँ प्रभु येशू ख्रीष्टको नाममा घुँडा टेक्ने, अर्थात् प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्ने, कुन कसरी चाहिँ त्यो दिन आयो त? त्यो बारे बताउनु मिल्छ?
मिल्छ। त्यस्तो हुँदा हुँदा अनि लास्टमा अब साह्रै बिमारी भयो, अब कम्मर दुख्ने, पेट दुख्ने होइन, अब त्यो घुँडा दुख्ने, टाउको दुख्ने त त्यो त मेरो त उनै के, मेरो त सधैँ त्यस्तै भइरहन्थ्यो है।
ए भनेपछि तपाईँलाई एउटा दुष्टले ऐठन गर्ने सपनामा अर्थात् विपनैमा पनि होइन, अर्को कुरा तपाईँको अरू बिरामी पनि देखा पर्यो।
हजुर हजुर, बिमारी त सधैँ, हाम्रो त दुईवटा झाँक्री त सधैँ पाल्नु पर्थ्यो घरमा। अनि वर्ष वर्षमा त्यो झाँक्रीको घरमा चाहिँ त्यत्तिकै काम गरिदिनु पर्थ्यो, त्यो गरेको बापत।
ए
झाँक्रीले चाहिँ हामीलाई अब
भनेपछि झाँक्रीको सेवा गर्नुपर्ने।
सेवा गर्नुपर्ने, झाँक्रीले हामीलाई सेवा गर्ने, हाम्रो सेवा गर्ने, हामीले उहाँको घरको धन्दा के के सकाइदिनु पर्ने, सेवा गरिदिनु पर्थ्यो।
भनेपछि त्यस्तो गर्दा गर्दा दिक्क भएर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो।
दिक्क भएर त्योभन्दा अगाडि त प्रभुले विश्वास पनि नगर्ने, बरु मऱ्यो भने आनन्द हुन्थ्यो जस्तो लागेको थियो।
हजुर।
त्यस्तो हुँदा हुँदा अब कुनै दिन त मर्नु पर्यो जस्तो पनि लाग्यो, कुनै दिन कसरी मर्ने जस्तो पनि लाग्यो है। एक दिन त
आत्महत्या गर्ने मन पनि आयो तपाईँलाई?
ए आयो नि, त्यो त कतिचोटि आयो आयो, तर झुन्डेर मर्नु पर्यो, झुन्डेर मर्नु पर्यो भनेर चाहिँ म त रुखमा पनि गएँ हो।
कतिचोटि? ओहो, धेरैचोटि।
अब रुख पनि हेऱ्यो, कहाँनिर झुन्डिँदा हुन्छ भनेर रुख पनि हेरेँ।
त्यो डोरी लिएरै रुखमा चढ्नुभयो?
डोरी त हाम्रो त गाउँघरमा त है ऊ नाम्लो त भइहाल्छ त्यतिखेर नि, नाम्लो पनि हुन्थ्यो, सबै पनि हुन्थ्यो।
ए भनेपछि कहाँनिर चढौँ भनेर पनि भयो, त्यस्तो मन पनि आयो।
कहाँनिर आयो नि। अब त्यस्तो मान्छे भए पो मान्छे देख्दैन, सपनामा जहिले आउँछ त्यो बिरालोको माउ, बिरालोको सबै बिरालोहरूले यसरी टोक्न आउने, अनि बाघहरूले यसरी हातहरू पुरै निल्ने, सर्पले टोक्ने, अब त्यस्तो भइरहन्थ्यो सपनामा। बिम्सिँदाखेरि कति पीडा हुन्थ्यो नि त।
त्यस्तो कुरालाई खप्न नसकेर तपाईँ रुखमा चढेर पनि झुन्डेर मरौँ पनि भयो। अनि तपाईँले अगाडि भन्दै हुनुहुन्थ्यो नि रुखमा चढेर कहाँनिर गरौँ भन्दा के भयो?
कहाँनिर झुन्डियौँ कि जस्तो पनि लाग्यो। अनि फेरि यसो त्यहाँ मुनि बस्यो है, फेरि अब मर्न मन लागेन, फेरि नमरो जस्तो लाग्यो,
नमरौँ, होस् अब यो सहनै पर्यो भनेर।
सहनै पऱ्यो भनेर सहिरहेको थियो।
अनि जब अब तपाईँ यस्तो मान्छे, तपाईँलाई भनौँ न यस्तो सपनामा एठेन भइराख्ने, एकदमै दुष्टले दुःख दिइराख्ने मान्छेलाई जब तपाईँले प्रभुलाई पाउनुभयो नि, विश्वास गर्नुभयो नि येशू ख्रीष्टलाई विश्वास गरेपछि यो कुरा पनि भयो कि ठ्याक्कै रोकियो?
ठक्कै त रोकेन, विश्वास गरिसकेपछि झन् धेरै च्याप्यो।
के भयो ल भन्नुहोस्?
अब त्यो त त्यस्तै 3-4 महिना जति त अब यो राति ओछ्यानमा मात्रै गएको थिएँ, निदाएको जस्तो पनि लागेको थिइनँ।
कति महिना अर्थात् वर्ष? धेरै भयो अझ।
उता त्यो खार्द छ नि, खार्द भाँचेर कहाँ तल उसमा त्यो इनारभित्र खसेको जस्तो लाग्यो।
हजुर।
अनि पछि त बिम्सिँदाखेरि त होइन रहेछ, जहाँको त्यहीँ रहेछ, म त खसेको पनि होइन रहेछ, ओछ्यानमै रहेछ। त्यस्तो भयो। अनि धेरै दुष्टहरूले धेरै नै मलाई सतायो। त्यो पछि नि मसँग अब म नयाँ विश्वासी भयो, मसँग प्रार्थना थिइनँ, प्रार्थना गर्न जानेको थिइनँ, झन् सतायो नि।
हजुर।
अब दुईवटा आत्मा हुन्छ नि त, परमेश्वरको आत्मा र शैतानको आत्माले दुईजनाले त कतापट्टि तानिरहेको होला नि त्यतिखेर। अब त्यो नभएर
भनेपछि तपाईँले जब विश्वास गर्नुभयो, विश्वास गरेपछि निको होला भने त 3-4 महिना त झन् गाह्रो पो पर्यो।
झन् गाह्रो भयो।
अनि तपाईँले चाहिँ अनि विश्वास गरी नै राखौँ भन्ने मन भयो कि होइन छोडिदिउँ भन्ने भयो कि त्यस्तो परीक्षा पनि आयो?
छोडिदिउँ भन्ने चाहिँ मैले एकचोटि पनि आएन, अहिलेसम्म पनि आएको छैन।
हजुर।
किनभने परमेश्वर चाहिँ सत्य हुनुहुन्छ, प्रभुमा चाहिँ उद्धार मुक्ति छ भनेर थाहा थियो। अनि सतावट आउँछ भनेर पनि भन्नुभयो कि मलाई आउँछ
ए सतावट आउँछ बहिनी, तपाईँलाई अझ झन् परीक्षा आउँछ पनि भन्नुभएको थियो त यहाँ हाम्रो बडाबाले, हो?
परीक्षा, हजुर भन्नुभएको थियो। हजुर,
ए अनि तपाईँले विश्वास गरेको कति वर्षपछि बप्तिस्मा लिनुभयो त?
मैले विश्वास गरेको त मैले त दुईचोटि बप्तिस्मा लिएँ।
दुईचोटि?
पहिला म मिसानमा मैले बप्तिस्मा लिएको, त्यतिखेर के कसरी भने म किन चाँडै निको भएन भन्ने कारण म त्यहाँ गएँ हो।
ए हजुर हजुर।
त्यहाँ गएपछि मैले ग्रहण गर्नुपर्छ भन्नुभयो, मैले ग्रहण गरेँ। अनि फेरि ग्रहण गरेर एक महिनामा म अब विदेशमा गएँ, मैले सेवासँग चाहिँ पाएन। सेवासँग नपाएपछि म 2 वर्षमा फेरि आउँदाखेरि बप्तिस्मा लिनु भन्नुभयो। बप्तिस्मा भने के हो मलाई थाहा छैन, ग्रहण भने के हो मलाई थाहा छैन।
ए थाहा छैन।
मैले साँचो मुक्ति चाहिँ पाएको रहेनछ हो। त्यहाँबाट फेरि अनि ग्रहण बप्तिस्मा लिनु रे, मैले बप्तिस्मा लिएँ।
तपाईँले कसले बप्तिस्मा दिनुभयो त?
पहिलो सुरुमा चाहिँ उसमा त्यो
ए स्वयम्भूमा।
स्वयम्भूमा। हजुर
ठिक। अनि जब तपाईँले प्रभुलाई विश्वास गर्नुभयो, विश्वास गरिसकेपछि तपाईँले भन्नुभयो कि तपाईँलाई अलिकति परीक्षा आयो, बाधा भयो होइन?
हजुर
अनि बाधाको साथसाथै अरू सतावट पनि भयो त?
हजुर।
अरू सतावट के भएको थियो भन्नु मिल्छ?
सतोर त हाम्रो त अब हिन्दू बुद्धिस्ट घराना अब परिवारमा हुँदैन भन्नुभएको थियो। अनि आमा पनि बिमारी हुनुभयो। अनि आमा बिमारी भएर आमा अब बित्नुभयो।
हजुर।
बित्नुभन्दा अगाडि चाहिँ दिदीबहिनी दाजुभाइहरूले चाहिँ ल आमा पनि बिमारी भयो होइन, अनि आमालाई पनि आमा ग्रहण गर्नु, विश्वास गर्नु, तपाईँ निको हुन्छ भनेर भन्दाखेरि आमाले ग्रहण गर्नुभयो। अनि ग्रहण गरिसकेपछि आमा साह्रै, आमा दुईवटा किडनी थिएन, आमा साह्रै भयो बिमारी, एकदमै लास्ट भएको बेलामा चाहिँ दिदीहरूले ल आमाले के के गरेको थियो फुकाइदेऊ भन्नुभयो कि।
हजुर
अब झाँक्रीले गरेको मन्त्र तन्त्र भयो फुकाउनु है, अब हाम्रो त विश्वास मात्रै हो, अनि फुकाउनु पर्दैन भइसक्यो, ल तपाईँहरूको खुसी गर्नु भनेर भने कि मैले त अब के भन्नु।
हजुर। ए भनेपछि आमाले ब्याकस्लाइड हुनुभयो हजुरको?
आमा त अब त्यस्तै बिमारी हुँदा हुँदै अब आमा त जानुभयो, ब्याक साइड त अब भएन,
जानुभयो। भएन, त्यस्तो गर्दा गर्दै जानुभयो है।
जानुभयो।
अनि अरू जब हजुरले प्रभुलाई पाउनुभयो अनि अलिकति सतावट आएछ होइन, अनि प्रभुलाई पाएपछि तपाईँले आशिष के पाउनुभयो त?
पहिला म त्यस्तो थियो हो, पहिला अब त्यसरी सताउँथ्यो, शैतानले सताउँथ्यो, रात दिन जतिखेर पनि मलाई सताउँथ्यो।
हजुर।
दिनमा पनि मलाई मनमा शान्ति हुँदैन थियो, कति आसान दिन्थ्यो, के के रातभरिको कुरा दिनभरि मैले सम्झिन्थेँ नि त, मलाई यस्तो भयो भनेर अनि सम्झिन्थ्यो। अनि अब त्यस्तो हुँदा हुँदा अनि अहिले पछि चाहिँ अब मैले सत्य म चाहिँ अब फेरि बप्तिस्मा लिइसकेपछि 2 वर्ष बसेर सेवा सङ्गति, अब म त उसमा मिसानमा हो, पहिला के प्रोटेस्टेन्टमा हो होइन।
हजुर हजुर।
अनि मैले त धेरै अब त्यहाँनिर धेरै सेवाहरू गर्यो, किनभने आगमबानीको तालिम रे त्यो पनि गयो, त्यो यसो
अगमबाणीको तालिम पनि भ्याउनु भयो?
आगमबानीको तालिम पनि गर्यो, उसमा अन्य भाषा बोल्ने तालिममा पनि गयो, त्यो पनि गर्यो।
अन्य भाषा बोल्ने पनि गर्नुभयो?
अनि त्यतिखेर म सेवामा, त्यहाँ सेवामा जाँदाखेरि जतिखेर सानो एउटा सेवामा होस् मलाई पवित्र आत्माले भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ जतिखेर पनि लडाउँथ्यो, म जतिखेर पनि लड्थ्यो। अनि लडिसकेपछि
त्यो लड्दाखेरि तपाईँले भन्नुभयो नि, जब तपाईँ अन्य के अरे विभिन्न तालिम गर्नुभयो अनि कसैले प्रार्थना गर्दा लड्थ्यो, लड्दाखेरि तपाईँलाई के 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 हुन्थ्यो त?
प्रार्थना
के अनुभव हुन्थ्यो?
यत्तिकै काम थियो, लड्थ्यो। अनि लडेपछि अनि फेरि मलाई म बिस्तारै उठ्थ्यो, उठिसकेपछि बेसरी रुन मन लाग्थ्यो भित्रदेखि हो, बेसरी रुन मन लाग्थ्यो, रोयो। अनि उहाँहरूको आराधना के के प्रार्थना सकेपछि अनि त्यो पनि छोड्थ्यो कि सक्थ्यो। मलाई सत्य त्यस्तो हुन्थ्यो। अनि जुन मण्डलीमा गए पनि म यसो तालिममा कहाँ कहाँ जाँदाखेरि जहाँ गए पनि मलाई त्यस्तै हुन्थ्यो। कुनैले भन्थ्यो शैतानले, कुनैले भन्थ्यो पवित्र आत्मा।
पवित्र आत्माले। तपाईँलाई चाहिँ के लाग्थ्यो त्यो पवित्र आत्माले लडाएको जस्तो, छोए जस्तो लाग्थ्यो कि अर्थात् दुष्टले नै काम गरे जस्तो लाग्थ्यो?
मलाई चाहिँ के पनि थाहा छैन त्यतिखेर, के थाहा छैन। त्यस्तो हुँदा हुँदा अनि म कुर्दिस्तान गएँ हो। कुर्दिस्तान गएपछि मलाई अनि सेवा सङ्गति पाएन। सेवा सङ्गति नपाएपछि
कुर्दिस्तानमा चर्च रहेनछ?
त्यहाँ चर्च त छ तर
त्यतैको चर्च, त्यतैको भाषाको, कुर्दिस भाषाको।
त्यतैको भाषा, कुर्दी भाषा। अनि त्यस्तै उता चर्चमा हामी जानु पनि पाएन। अनि त्यहाँबाट चाहिँ मैले चर्च नपाएपछि अनि म पहिला विश्वास गर्ने मण्डली चाहिँ यहाँ उसमा हो, स्वयम्भूमा। अनि पास्टर आष्टमाया लामा उहाँ स्वयं दर्शन मण्डली हजुर, त्यहाँ मैले सुरुमा बप्तिस्मा लिएर ग्रहण गरेको त्यहीँ हो हजुर।
ए, संयुक्त दर्शनमा। अष्ट लामाले तपाईँलाई बप्तिस्मा दिनुभयो।
अनि त्यहाँ पनि मलाई त्यति साह्रो त्यति परिवर्तन मलाई भएन, त्यो भुक्सीले थिच्ने त्यस्तो परिवर्तन भएन। उता गए पनि मलाई त्यस्तै भएको थियो। अनि एकचोटि चाहिँ मैले सेवा सङ्गति पाएन, मलाई वचन सुन्ने एकदमै तिर्सना एकदमै ऊ भयो है। अनि पहिला अब त्यसरी तालिमहरूमा गइरहने, अब त्यहाँ एकैचोटि विदेशमा गएर मैले सेवा सङ्गति नपाउँदा अनि मलाई त एकदमै हृदय छटपटिन्थ्यो, किनभने खोलाबाट माछा निकालेर पाखामा फ्याल्दा कसरी छटपटिन्छ, वचन प्रभुको वचन सुन्न नपाउँदा मलाई त्यति नै छटपटिन्थ्यो कि। अनि मैले चाहिँ बिहान बेलुका जहिले प्रार्थना गर्थेँ प्रभुलाई, प्रभु मलाई चाहिँ असलै मण्डली जुराइदिनु, असलै सेवा गरेको, सिद्धतामा सेवा गरेको, बाइबल अनुसार सेवा गरेको मण्डली मलाई जुराइदिनु भनेर चाहिँ प्रभुसँग मात्रै बिहान बेलुका म सधैँ कुरा गरिरहन्थेँ है। त्यसो हुँदा हुँदा अनि एक दिन चाहिँ मैले स्काइपमा चाहिँ यो एल्सोदाईको शिक्षा भन्छ होइन, अब एल्सोदाईको शिक्षा भन्छ, एल्सोदाई भन्ने चाहिँ मण्डलीको नाम हो, तर यो शिक्षाको नाम होइन, यो चाहिँ परमेश्वरको त्यो बाइबल अनुसार चाहिँ सेवा गर्ने मण्डली रहेछ यहाँ चाहिँ। अनि पछि त मैले यहाँ भेट्यो, यहाँ भेटेपछि मलाई त हाम्रो त किताब पनि बाइबल पनि अर्कै हुन्छ, भजन पनि अर्कै हुन्छ भन्नुभयो। त्यस भए तपाईँहरू झुटो शिक्षा हो, म त आउँदिनँ भने कि मैले त। अनि मलाई त धेरै दिदीहरूले दाजुहरूले है धेरै मलाई सुसमाचार सुनाउनु भयो, धेरै वचनहरू सुनाउनु भयो। सुनाउनु हुँदाखेरि चाहिँ मलाई वचन सुन्न पाएँ यति आनन्द आउने है, खिर खानुभन्दा बढी एकदमै आनन्द आयो वचन सुन्न पाउँदा।
हजुर।
राति 3:30 बजीसम्म म वचन सुनेर बसेँ। उहाँहरूले चाहिँ भन्नुभएछ मलाई ग्रहण गर्नुहुन्छ, म चाहिँ बप्तिस्मा लिएर ग्रहण गरेर बप्तिस्मा लिने मान्छे, म किन दुईचोटि बप्तिस्मा लिने, ग्रहण गर्ने होइन। अनि प्रभु येशू एकचोटि मर्नुभयो, दुईचोटि मर्नु भएन भनेर चाहिँ मैले एकदमै जवाब दिन्थेँ उहाँहरूलाई। उहाँहरू दिक्क हुनुभयो। अनि एक दिन त छुट्टी भयो, छुट्टी थियो। अनि छुट्टीमा चाहिँ म उसमा कम्पनीमा गएँ। कम्पनीमा गएर अनि त्यहाँ भएको दिदीबहिनीहरूलाई सुसमाचार सुनाएँ। सुनाउँदाखेरि 3 जनाले ग्रहण गरे त्यतिखेर। अनि मैले चाहिँ यता ग्रहण गरेको छैन, अनि छैन। अनि मेरो त मन यो घाँटीमा केले अड्केको जस्तो अड्केको, एकदमै अड्क्यो कि अड्केको जस्तो भयो।
हजुर
अनि म त त्यहाँबाट कम्पनीबाट घर फर्केर गएँ है।
हजुर।
घर गएपछि मलाई सुनाउने दिदीसँग म कुरा गरेँ, दिदी मेरो त घाँटीमा एकदम अड्केको जस्तो भयो, के भयो के भयो भन्दाखेरि, बहिनी तपाईँ त्यहाँको अगुवा जस्तो भइसक्यो, त्यहाँ तपाईँ गएर 3 जना ग्रहण गरिसक्यो, तपाईँले गर्नुपर्छ, त्यही भएर अड्केको भन्नुभयो कि। अनि मैले त्यो दिन ग्रहण गरेँ हो, यो फेब्रुअरी 7 तारिक
तपाईँले कुर्दिस्तानमा यो काम गर्नुभयो, सुसमाचार सुनाउनु भयो कम्पनीका नेपालीलाई।
कुर्दिस्तानमै नेपालीले। मैले पहिला सुनेर अरूलाई सुनाउन गएँ। अनि त्यहाँबाट चाहिँ त्यहाँ मैले ग्रहण गरेको, स्काइपमै ग्रहण गरेँ फेरि मैले पहिला मैले एल्सोदाईबाट ग्रहण गरिसकेपछि आजभन्दा भोलिभन्दा म परिवर्तन भएँ।
यो एल्सदाईबाट
पहिला म परिवर्तन भएको थिइनँ, प्रभुको वचन अनुसार थिइनँ नि त।
कसरी परिवर्तन हुनुभयो त?
पहिला बप्तिस्मा पनि लिइसकेँ, ग्रहण पनि गरिसकेँ, बप्तिस्मा पनि लिइसक्यो, चलेको थिइनँ।
वचनअनुसार पहिले चल्नु भएको थिएन।
किनभने बाइबल अनुसार चलेकै छैन नि त।
किनभने हिन्दूले अन्य जातिले औँठी लाउँछ, हामीले पनि औँठी लगाइरहेकै छ। अनि उहाँले कानमा लाउँछ, हामीले पनि लगाइरहेको छ। परिवर्तन भयो त, एउटै जुवामा ननारिनु भनेको छ नि त,
भनेपछि तपाईँको विचारमा संसारको मान्छेले गरेको जस्तो नगरेपछि बाइबल अनुसार चलेको भन्नुभयो है?
परिवर्तन थिएन। अब त्यो बाइबल अनुसार चल्नको लागि चाहिँ आफै परमेश्वरले नै मलाई परिवर्तन गर्नुभयो। अनि त्यहाँबाट म बिस्तारै परिवर्तन भएपछि अनि मेरो त्यो पहिलाको जुन समस्या थियो नि, मैले भोक्सीले थिच्ने, शैतानले मलाई सताउने त्यो समस्या पनि बिस्तारै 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 हटेर अहिले एकदमै मलाई छैन।
छैन।
अहिले यति धेरै खुसी
भनेपछि अनि तपाईँले त्यस्तो अन्य भाषा त्यो बेला बोल्नुहुन्थ्यो?
बोल्थ्यो, मेरो जिब्रो मात्रै चल्थ्यो, अहिले त बोल्दिनँ।
अनि अहिले बोल्छ कि बोल्दैन? अहिले रोकियो अन्य भाषा?
त्यतिखेर मैले जे होस् म बाहिर गएपछि मैले बोल्ने कोसिस गरेन, किनभने कोसिस गरेको मैले चाहिँ कसरी हुन्छ होला भन्ठानेको। अनि मैले त त्यो
अनि त्यो अन्य भाषा बोल्दा तपाईँको जिब्रोमा के हुन्थ्यो?
मेरो जिब्रोको टुप्पो मात्रै चल्थ्यो, र र र र र भन्ने के के बोल्थ्यो बोल्थ्यो हो।
हो
अनि म आफै बुझ्दैन थियो के बोलेको, थाहा छैन।
त्यो बेला। अनि तपाईँले अगमबाणी पनि गर्नुहुन्थ्यो?
आगमवाणी गर्थ्यो, गर्दाखेरि
मिल्थ्यो त तपाईँको अगमबाणी?
धेरैजनाले मिल्यो भन्थ्यो।
हो
धेरैजनाले चाहिँ अब म आँखा चिम्काएर बस्थ्यो, जसले मेरो टाउकोमा हात राख्छ त्यसको बारेमा मैले बोल्नुपर्ने, त्यसको बारेमा बोल्दाखेरि चाहिँ अनि एकछिनपछि आँखा खोलिसकेपछि अब जे मुखमा आउँछ त्यही बोल्यो।
हो, ठ्याक्कै आउँथ्यो।
अब मैले आएर जानेर बोलेको पनि होइन, अब कसको लागि मैले के बोल्यो थाहा छैन, म त आफै मलाई पनि थाहा छैन।
ए तपाईँलाई नै थाहा छैन है? अनि अब तपाईँ त यहाँ अहिले यो एलसदाई प्रार्थना भवनको सदस्य हुनुहुन्छ होइन?
हजुर,
अब पहिले अर्कैमा हुनुहुँदो रहेछ, अहिले नयाँमा। पहिलेको र यसमा के फरक भेट्नुभयो त?
पहिलाकोमा क्रिस्चियनमा होइन, क्रिस्चियन मतमा थियो, अहिले चाहिँ क्रिस्चियनमा, ख्रिस्टमा मतमा
पहिले क्रिस्चियन मतमा, अहिले ख्रिस्टमा छ भन्ने लाग्यो।
लाग्यो। किनभने बाइबल अनुसार चल्यो नि त। बाइबलमा जे छ अब छ नि, 1 पत्रुस 3:3 भनेको छ नि, तिमीहरूको सिँगार चाहिँ सुन चाँदी गहना पातले सिँगार्ने होइन, आत्मिक सिँगारले सिँगार्नु भनेको छ नि। अब त्यहाँ त बाइबल अनुसार छैन नि त, सबै बाहिरी सिँगार लोभ अभिलाषा छँदैछ होइन।
अनि तपाईँको घर परिवार सबै विश्वासमा अहिले?
अहिले त मेरो श्रीमान हामी परिवार विश्वासीमा।
तपाईँको छोराछोरी पनि सबै अनि विश्वासमा हुनुहुन्छ है?
हजुर
अब भनौँ न, कतिजना मान्छेले अब प्रभुलाई पाएका छैनन् होइन, उनीहरू संसारमा हराइराखेका छन्, उनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब साँचो शान्ति र मुक्ति चाहिँ प्रभु येशूमा छ। उद्धार मुक्ति प्रभु येशूले भन्नु, बाटो सत्य र जीवन म नै हुँ, जीवनको पानी म नै हुँ, स्वर्ग जाने बाटो स्वर्गको ढोका उहाँ नै हुनुहुन्छ अब होइन। अब त्यही भएर चाहिँ प्रभु येशूले विश्वास गर्नु, उद्धार मुक्ति पाउनु, संसारमा शान्ति आनन्द पाउनु। संसारमा जति धन सम्पत्ति जोडे पनि संसारको निम्ति मात्रै हो, स्वर्ग लान सक्दैन। अनि आफ्नो आत्मा बाँच्नको लागि, आफ्नो आत्माको लागि, शान्ति आनन्दको लागि, स्वर्ग जानको लागि चाहिँ प्रभु येशूले विश्वास गर्नु।
अब कतिजना तपाईँ जस्तै भनौँ न दुष्ट आत्माले भूतात्माले सताएका दुःख पाएका मान्छे छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
म पहिला जस्तो थियो, म पनि त्यही, मैले थाहा पाएको कि सानोदेखि मैले भूतात्माले सताउँदा सताउँदा म मर्ने स्थितिमा पनि पुगेँ। म यस्तो अशान्ति र बेचैनमा हुन्थ्यो। अब डाइरेक्ट मान्छे भए पो उसँग जुत्नु, उसँग उसलाई पनि पिट्नु कुट्नु होइन। अब त्यो आत्मामा सताइरहेको छ, अब कसरी हुने हो? त्यस्तै आत्मामा त्यसरी सताइरहेकोहरूले पनि प्रभु येशूमाथि विश्वास गर्नु। प्रभु येशू मरेर बौरी मरिगाडी तेस्रो दिन बौरी उठ्नुभयो होइन। प्रभु येशू सामर्थ्य प्रभु येशू हुनुहुन्छ। प्रभु येशूले विश्वास गर्ने कोही पनि नष्ट हुँदैन, उहाँले चाहिँ अनन्त जीवन पाउँछ। त्यही भएर चाहिँ सबै यसरी भोक्सीबाट भोक्सीले यस्तो गर्यो, छोटाले यस्तो गर्यो, के के भन्छ नि अब गाउँघरको चलन होइन। अब त्योहरू चाहिँ जब प्रभु येशूले साँचो रूपले विश्वास गर्नुपर्छ। फेरि अब चर्चमा जान्छु, विश्वास गर्छु, निको हुन्छ कि हुँदैन, हेरौँ निको भएपछि म छोड्छु भनेर त्यो एउटा बहानामा आयो भने चाहिँ फेरि हुँदैन नि। साँचो हृदयले म मरे पनि बाँचे पनि म प्रभुकै हो, म प्रभुलाई विश्वास गर्छु भनेर आयो भने चाहिँ 100% निको हुन्छ। म निको भयो त्यस कारणले म छुटकारा पायो।
तपाईँ पनि छुटकारा पाउनुभयो है। अब हाम्रो यो जयमसी टिभीलाई संसारभरिबाट लाखौँ मान्छेले हेरिराखेका छन् होइन, उनीहरूलाई तपाईँले भन्न मन लागेको केही कुरा छ अन्तमा?
हजुर, अन्तमा प्रभु येशूको वचनमा छ, अन्त्यको दिनमा सबैले मुक्ति पाउनुपर्छ होइन। पृथ्वीको छेउकुनामा भएको सबैले मुक्ति पाउनुपर्छ, उद्धार मुक्ति पाउनुपर्छ, प्रभुमा विश्वास गर्नुपर्छ। अहिले हामी हिन्दू धर्म, हामी बुद्धि धर्म, हामी के के धर्म भनेर घमण्ड नगर्नु। संसारको रीतिरिवाज, संसारको धर्मकर्म चाहिँ क्षणिकको लागि मात्रै हो। साँचो शान्ति र आनन्द चाहिँ प्रभु येशूमा मात्रै छ। प्रभु येशूले विश्वास गर्नुहोस्
भनेर उत्साह दिन चाहनुहुन्छ।
हजुर, आनन्द शान्ति मुक्ति पाओस्।
हुन्छ, तपाईँको एकदमै आशिषपूर्ण शक्तिशाली जीवन गइरहेछ र हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँको जीवन गए सुनेर धेरैजनाले आशिष पाउनुहुनेछ र तपाईँलाई फेरि पनि धन्यवाद। जय मसीह।
जय मसीह।